हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। यो चाहिँ प्रिभियस भिडियोको डिजाइन भन्दा आज चाहिँ फरक डिजाइन प्रस्तुत गर्दैछु साथीहरुलाई। हेर्नुस् त, तपाईहरु गाउँमा घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। ल हेर्नुस् साथीहरु, कतिपय साथीहरु के गुनासो थियो भने सर दुई तल्ले घरको डिजाइन लिएर आउनु न, माथि चाहिँ यस्तो पिच रुफ भएको बेला हैन। ल हेर्नुस् त, ठ्याक्कै तपाईहरुले भनेकै जस्तो घरको डिजाइन लिएर आइसकेको छु। यसमा तपाईहरुले जम्मा 4वटा कोठा पाउनुहुनेछ र तपाईहरु दुई दाजुभाइको लागि घरको प्लान गर्दै हुनुहुन्छ भने यो तपाईहरुको लागि एकदम बेस्ट हुन सक्छ र एकदम सस्तो दाममा पनि यस्तो घर बनाउन सक्नुहुन्छ है त। यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु साथीहरु। फर इक्जाम्पल हाम्रो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी यसमा चाहिँ हामीले नगरपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने सेटब्याकका कुराहरू भयो हैन, र खर्च कति पर्छ, ती सम्पूर्ण कुराहरू तपाईहरुलाई म यो भिडियोको अन्तिमसम्ममा एक्सप्लेन गर्नेछु है त। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुस्। यो भिडियो एकदमै राम्रो तरिकाले म तपाईहरुलाई यो डिजाइनको बारेमा एक्सप्लेन गर्नेछु साथीहरुलाई। हेर्नुस् त, मैले तपाईहरुलाई घरको 3D plan देखाउनको लागि एकचोटि माथिको रुफ हटाएँ है त। ल हेर्नुस्, हामी चाहिँ ल ग्राउन्ड फ्लोरमा पुग्यौँ साथीहरूलाई। हेर्नुहोस् त, हाम्रो घरको ग्राउन्ड फ्लोरको लेआउट के कस्तो रहेको छ त्यो ध्यान दिएर सुन्नुहोस् है त। ल हेर्नुहोस्, हाम्रो भित्र प्रवेश गर्ने मेन ढोका साथीहरू यहाँबाट रहेको छ। यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो प्लिन्थ हाइट भयो। यहाँ चाहिँ हाम्रो मेन गेट रहेको छ जहाँबाट हामी भित्र प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त, हामी भित्र प्रवेश गर्ने बित्तिकै साथीहरू यहाँ हेर्नुहोस् त कति राम्रो मजाको होइन, वाउ तरिकाले यो चाहिँ हाम्रो सोफा सेट लगाएको छ। यो चाहिँ हाम्रो हल पर्सन भयो साथीहरू। र यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ मैले भर्याङ प्रोभाइड गरेको छु है त। तपाईँहरूले यहाँ फलामको भर्याङ अथवा काठको भर्याङ प्रोभाइड गर्न सक्नुहुन्छ माथि जानको लागि होइन, माथिल्लो तल्लामा। यो चाहिँ हाम्रो ओपन किचन रहेको छ, आधुनिक तरिकाले प्रोभाइड गरेको छु। यो चाहिँ ओपन किचन रहेको छ। यहाँ तपाईँहरूले डाइनिङ टेबल राख्न सक्नुहुन्छ भने हाम्रो कमन टोयलेट बाथरुम यो भयो होइन। यहाँ चाहिँ यसको ढोका राखिएको छ भने हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा बेडरुम राखिएको छ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान थियो साथीहरू है त। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरको हेरौँ त। ल हेर्नुहोस् त, हाम्रो पहिलो तल्ला कस्तो रहेको छ भने यो चाहिँ हाम्रो यहाँ हेर्नुहोस् है त, बाहिर हामीले यसो चियापान गर्नु पर्यो भने बाहिर यहाँ तपाईँहरूले बसेर मजाले चियापान गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ होइन। त्यसै गरी साथी यहाँ हेर्नुहोस् त, यो चाहिँ मैले यहाँ कोसी प्रोभाइड गरेको छु होइन, करिडोर प्रोभाइड गरेको छु। यसको लागि तपाईँहरूले यहाँ हेर्नुहोस् त, रुमबाट पनि निस्किन सक्नुहुन्छ भने यहाँ हलबाट पनि बाहिर निस्किन सक्नुहुन्छ होइन। र यहाँ हेर्नुहोस् त, माथि तल्लामा आउनको लागि हामीले तल्लाबाट जुन भर्याङ हेरेका थियौँ होइन, त्यसको लागि यहाँ चाहिँ ओपन राखिएको छ। यहाँ तपाईँहरूले रेलिङ पनि राख्न सक्नुहुन्छ अथवा यहाँ चाहिँ कस्तो हुन्छ भने यसलाई बन्द गर्ने होइन, सटर टाइपको पनि प्रोभाइड गरिएको हुन्छ, त्यस्तो तपाईँहरूले लगाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो हल एरिया भयो साथीहरू। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ र माथि पनि दुईवटा बेडरुम रहेको छ है त। यसरी चाहिँ तपाईँहरूले घरको लेआउट गर्न सक्नुहुन्छ। साथै तपाईँहरू दुई दाजुभाइ हुनुहुन्छ भने तलको तल्लामा एक दाजुभाइ र माथिल्लो तल्लामा अर्को दाजुभाइ गरेर मजाले बस्न सक्नुहुन्छ होइन। यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ हामी सरसर्ती एकैछिन डाइमेन्सन हेर्छौँ साथीहरू होइन, तर त्योभन्दा पहिले हाम्रो घरको चारैतिरको मोहडा के कस्तो रहेको छ त्यो हेरौँ, त्यसपछि चाहिँ हामी फर्दर कुराकानी गरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा यो रहेको छ साथीहरू होइन। माथि हामीले कौसी हेऱ्यौँ, तर त्योभन्दा तल जुन ग्राउन्ड फ्लोरमा रहेको छ होइन, त्यो चाहिँ यहाँ गार्डनिङ प्रोभाइड गरेका छौँ। यो चाहिँ हाम्रो मेन ढोका भयो साथीहरू, भित्र प्रवेश गर्ने। यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ साथीहरू। र हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ, जहाँ हामीले झ्याल ढोकाहरू प्रोभाइड गरेका छैनौँ। तर तपाईँहरूले जग्गा राख्नुहुन्छ, प्रोभाइड गर्छु भन्नुहुन्छ भने दुईवटै बेडरुमबाट एउटा एउटा झ्याल चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूको इच्छामा भर पर्ने भयो। ल यो चाहिँ भयो हाम्रो घरको चारतिरको मोहडा साथीहरू। अब एकैछिन हामी जानौँ हाम्रो घरको डाइमेन्सन डिटेल के कस्तो रहेको छ है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो घरको अगाडिको मोहडा यो पहिले हेरौँ है त। ल हेर्नुहोस् त, यसको लेन्थ कति रहेको छ भने 8 फिट 2 इन्च रहेको छ होइन। र त्यसै गरी यतापट्टिको लेन्थ हेर्नुहोस् त, यो चाहिँ हाम्रो कन्टिन्यू हुने भयो, यसमा जम्मा 24 फुट 7 इन्च रहेको छ होइन। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो 27 फुट सरी 26 फुट 2 इन्च रहेको छ। यसरी हाम्रो प्लिन्थ एरिया कति हुन्छ भन्नुहुन्छ भने 787 स्क्वायर फुट हुन जान्छ हाम्रो ग्राउन्ड फ्लोरको मात्रै होइन। र यसमा चाहिँ साथीहरू भित्री डाइमेन्सन डिटेलको कुरा पनि गर्छौँ हामी। यसमा चाहिँ साथीहरू तपाईँहरूले अब आरसिसी घर बनाउनुहुन्छ, फ्रेम स्ट्रक्चर बनाउनुहुन्छ भने यसमा कोलुमका कहाँ कहाँ हामीले लेआउट गर्ने, कहाँ कहाँ राख्ने, ती सम्पूर्ण कुरा म तपाईँहरूलाई भन्छु है त। हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल सेम रहेको छ साथीहरू। यो माथिल्लो तल्लामा चाहिँ हामीले यतापट्टि चाहिँ रुम प्रोभाइड गरेको छैन, त्यो बाहेक म तपाईहरुलाई डिटेल अहिले भन्न जाँदैछु। ल हेर्नुहोस् त, हाम्रो हलको साइज कतिको राखेको छ भने 17 फुट 2 इन्च चाहिँ लम्बाइ भयो साथीहरू। र यसको चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको चौडाइ म तपाईहरुलाई भन्न जाँदैछु, यसको चौडाइ 19 फुट 10 इन्च रहेको छ। त्यसै गरी हाम्रो टोयलेट बाथरुमको साइज हेरौँ। टोयलेट बाथरुमको चौडाइ चाहिँ यसमा हेर्नुहोस् त साथीहरू, 4 फुट 6 इन्च क्लियर स्पान राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा 7 फुट चाहिँ राखिएको छ हैन। सिमिलरली बेडरुम कुरा गरौँ साथीहरू, बेडरुमको लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ 12 फुट 6 इन्च राखिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 11 फुट 8 इन्च राखिएको छ। सिमिलरली हाम्रो अर्को बेडरुम रहेको छ साथीहरू, र यसको साइज कुरा गर्नुपर्दा यसको लम्बाइ 12 फुट 6 इन्च राखिएको छ र यसको चौडाइ हामी हेर्छौँ, चौडाइ चाहिँ हाम्रो यसमा 11 फुट 8 इन्चकै राखिएको छ। ल यो थियो हाम्रो रुमको डाइमेन्सन डिटेल साथीहरू। यसैमा हेर्नुहोस् त, ओपन टाइपको किचन प्रोभाइड गरिएको छ र किचनको साइज तपाईँहरूले राख्नुपर्दा 11 फुट 8 इन्च यसको लेन्थ भयो र यसको चौडाइ म तपाईँहरूलाई भन्न जाँदैछु, यसको चौडाइ चाहिँ 8 फुट 2 इन्च राखिएको छ होइन। र यसको साथ साथीहरू होइन, कोलुम चाहिँ हामीले राख्नु पऱ्यो भने कोलुम चाहिँ कहाँ कहाँ लेआउट गर्ने, कतिवटा लाग्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, एउटा चाहिँ यहाँ अलिकति यता पर्छ है, अगाडि पर्छ होइन, 8, त्यसै गरी 9 10 11, जम्मा हाम्रो 11वटा पिलर यसमा पर्ने भयो होइन। अब चाहिँ साथीहरू पिलरको साइज राख्नुपर्दा पिलर तपाईँहरूले नेपाल सरकारको मापदण्ड अनुसारले 14 इन्च बाई 14 इन्चको राख्नु होला होइन। र कङ्क्रिट ग्रेड तपाईँहरूले मिनिमम पिलर ढलान गर्दा, बिम ढलान गर्दा M20 को प्रयोग गर्नु होला है त। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरको माथिल्लो तल्लाको हेरौँ, यसमा कस्तो रहेको छ भने यसमा तपाईँहरूलाई जुन ओपन टेरिस यहाँ चाहिँ देखिएको छ, यसको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, 9 फुट 2 इन्च चाहिँ यसको ओपन टेरिसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 19 फुट 1 इन्च राखिएको छ। यहाँ तपाईँहरूले आफ्नो फ्री टाइममा बस्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ढोका प्रोभाइड गरिएको छ भने अब चाहिँ हामी भित्री डाइमेन्सन डिटेल कुरा गर्छौँ साथीहरू। भित्री डाइमेन्सन डिटेल कतिको राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, भित्री डाइमेन्सन डिटेल यसमा हाम्रो हलको हेरौँ है त। ल हेर्नुहोस्, हलको साथीहरू यसमा 20 फुट 5 इन्च चाहिँ लम्बाइ राखिएको छ र चौडाइ कुरा गर्छौँ हामी। यसमा चौडाइ कति राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ 11 फुट 8 इन्चको राखिएको छ। यो चाहिँ हाम्रो ओपन एरिया, ओपन स्पेस भयो। यहाँबाट तपाईँहरूले माथिल्लो तल्लामा आउनुपर्ने हुन्छ भने यहाँ तपाईँहरूले ढोका प्रोभाइड गर्नु सक्नुहुन्छ यसमा है त। ल यो थियो हाम्रो हलको साइज साथीहरू। अब टोयलेट बाथरुम कुरा गर्छौँ हामी। टोयलेट बाथरुमको हेर्नुहोस् 4 फुट 6 इन्च यसमा क्लियर स्पान चौडाइ राखिएको छ। लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 7 फुट यसको लम्बाइ राखिएको छ भने हाम्रो डाइमेन्सन डिटेल रुमको सबै ग्राउन्ड फ्लोरको जस्तै हुन्छ, अर्थात् 12 फुट 6 इन्च यसको लम्बाइ भयो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 8 इन्च रहेको छ। हाम्रो यो बोथ बेडरुमको चाहिँ सेमै राखिएको छ है त। त्यसै गरी हामीले ओपनिङको कुरा गर्नुपर्दा साथीहरू हाम्रो बेडरुममा चाहिँ उतापट्टि हेर्नुहोस् त 3 फुट बाई 4 फुटको दुईवटा झ्याल राखेको छ भने यसमा चाहिँ एउटा 4 फुट बाई 3 फुटको एउटा झ्याल राखेको छ, एउटा ढोका राखेको छ 2.5 फुट बाई 6 फुटको, सरी 6.5 फुटको भने दुईवटा ढोका राखिएको छ यहाँ एउटा अगाडि। त्यो चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ भने टोयलेट बाथरुममा चाहिँ तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको ढोका राख्न सक्नुहुन्छ। र एउटा हाम्रो हेर्नुहोस् त यता टेरिसमा, बाहिर टेरिसमा आउनको लागि एउटा ढोका प्रोभाइड गरेको छ। यहाँ ढोकाको साइज हुन्छ हाम्रो यहाँ 3 फुट बाई 7 फुटको है त। र मेन गेट तपाईँहरूले तल ग्राउन्ड फ्लोरमा जुन तपाईँहरूले यो देख्नुभएको छ त्यसको चौडाइ तपाईँहरूले 3.5 फुट राख्न सक्नुहुन्छ र हाइट चाहिँ 7 फुट राख्न सक्नुहुन्छ। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै भित्री कोलुम लेआउटको डिटेल साथीहरू। र यसमा चाहिँ साथीहरू वाल थिकनेस कुरा गर्नुपर्दा हेर्नुहोस् त, वाल थिकनेस चाहिँ मैले बाहिरी वाल को साथसाथै भित्री पार्टिसन वालहरू सबै 5 इन्चकै प्रोभाइड गरेको छु। तपाईँहरूले त्यो हिसाबले बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर बनाएपछि यसमा त्यस्तो केही फरक पर्दैन है त। अब चाहिँ साथीहरू हामीले एकैछिन अब नगरपालिकाको मापदण्डको कुरा पनि गरिहालौँ होइन। ल हेर्नुहोस् त, यसमा चाहिँ साथीहरू यहाँ यतापट्टि हेर्नुहोस् है त, यतापट्टि हामीले झ्याल प्रोभाइड गरेका छौँ होइन, यतापट्टि झ्याल छ, यतापट्टि झ्याल छ होइन, र मात्रै हाम्रो राइट एलिभेसनमा मात्रै झ्याल छैन। सो that तपाईँहरूले यतापट्टि सेटब्याक नराखे पनि हाम्रो बाँकी अन्य फेसमा चाहिँ सेटब्याक राख्नुपर्ने हुन्छ मिनिमम 5 फुट होइन। र अगाडिमा तपाईँहरूले आँगनको लागि आफ्नो हिसाबले जग्गा छोड्न सक्नुहुन्छ मिनिमम 8 फुट राखेर होइन। हस्त साथीहरू तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? अब चाहिँ हामी फाइनली कुरा गर्छौँ यसको बजेटको विषयमा। अब चाहिँ साथीहरू यहाँ हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो 787 स्क्वायर फुट ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया थियो। त्यसै गरी हाम्रो यहाँ माथिल्लो तल्लाको भयो, यो चाहिँ हाम्रो पिच रुफ भयो। यसमा चाहिँ अलिकति कस्टली पर्छ होइन, कस्टली पर्छ भन्नुहुन्छ, कति पर्छ भन्नुहुन्छ भने जस्तै यसमा चाहिँ तपाईँहरूलाई टेन्टेटिभ 47 लाखदेखि 48 लाखसम्म यस्तो घर बनाउनु लाग्छ होइन। तपाईँहरूले आफै घर बनाउनुहुन्छ होइन, त यसमा चाहिँ तपाईँहरूलाई खर्च कम पनि लाग्न सक्छ। तर तपाईँहरू त्यही अब ठेकेदार मार्फत गराउनुहुन्छ भने ठेकेदारले आफ्नो प्रफिट ओभरहेड होइन सबै जोड्ने भएकोले तपाईँहरूलाई घर चाहिँ अलिकति महँगो पनि पर्न सक्छ। हस्त साथीहरु, तपाईहरुलाई घरको डिजाइन कस्तो लाग्यो? तपाईहरु यस्तै फरक फरक खालको घरको डिजाइन को खोजीमा हुनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै यस्तै यस्तै फरक घरको डिजाइन हेर्नको लागि सिभिल क्रेज नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरी नयाँ नयाँ किसिमको घरको डिजाइन हेर्न सक्नुहुनेछ। हस्त साथीहरु, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.